नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ मैले के हामीले 32,000 रुपियाँ लगानी गरेर त्यो 32,000 चाहिँ तपाईँको 10 लाखमा परिणत हुन्छ त भन्ने बारे जानकारी दिनलाई यो भिडियो बनाएको हुँ होइन। यो भिडियोको मेन यो जुन युट्युब च्यानल खोलेको छ नि, यसको मेन मोटिभ पनि त्यही हो क्या, हामी सर्ट टर्म इन्भेस्टमेन्ट ट्रेडिङमा फोकस भन्दा पनि हामी लङ टर्म इन्भेस्टमेन्ट गऱ्यौँ, फन्डामेन्टल एनालाइसिस गरेर राम्रो कम्पनीहरू छान्यौँ भने अभियसली हामीले लङ टर्ममा प्रफिट पाउँछौँ भन्ने टाइपको इन्फर्मेसन दिनलाई नै मैले यो युट्युब च्यानल खोलेको होइन। किनभने मैले आफै देखेको छु कि तपाईँको यहीँ होइन नेपालमै सेयर मार्केटमा लगानी गर्दाखेरि ह्युज लस बियर गरेको कारण, धेरै घाटा भएको कारण तपाईँको सुसाइड केस मैले आफै देखेको छु होइन। त्यसै गरी ब्रोकरमा जाँदाखेरि तपाईँको मान्छेहरू रोइरहेको कि अब सुरुमा बुझे हुँदैन होइन, अनि किनबेच गर्दा फाइदा हुन्छ भने एकचोटि किन्यो बेच्यो फाइदा भयो होइन, तर सेकेन्ड टाइम त्यो एकचोटि फाइदा भयो भन्दैमा के छ भने हाम्रो नर्मली सुरुमा जो इन्टर हुनुहुन्छ मार्केट उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने एकचोटि सुरुमा मिल्यो अथवा दुईचोटि ल पाँचैचोटि मिल्यो भने चाहिँ उहाँहरूले के सोच्नुहुन्छ, I'm expert on stock market भन्नुहुन्छ होइन। त्यो त्यस्तो होइन कि, त्यो त्यस्तो हुँदैन, तपाईँ पछि गर्दै गर्दै जानुभएपछि थाहा हुन्छ होइन। मैले ब्रोकर कम्पनीमै एकजना भेटेको थिएँ, उहाँहरूले चाहिँ इन्भेस्ट गरिरहनु भएको रहेछ होइन। अनि पछि चाहिँ उहाँ अलि ह्युज एमाउन्टमा इन्भेस्ट गर्नुभयो, उहाँ डुब्नु भयो कि होइन। अनि त्यो चाहिँ तपाईँको टाइम थियो यो जुन 1881को बुल रन थियो नि, हो त्यसमा फस्नु भएको थियो होइन। उहाँ ब्रोकरमा बसेर रोइरहनु भएको थियो होइन। म र भाइ गएको थिएँ, भाइ जाँदाखेरि चाहिँ दाइ यो किन यसरी रोइरहेछन् मान्छेहरू भन्दाखेरि मेन रिजन सेयर मार्केटमा लगानी गर्यो, डुब्यो, डुबेपछि अब घरमा के भन्ने, अनि तपाईँको त्यस्तो नहोस् होइन, त्यस्तो नहोस् भनेर मैले यो युट्युब च्यानल मार्फत चाहिँ लङ टर्म इन्भेस्टमेन्टमा फोकस गरौँ। लङ टर्म इन्भेस्टमेन्टमा फोकस गऱ्यो भने चाहिँ हामीलाई त्यस्तो गाह्रो पर्दैन, किनभने सुसाइड गर्नु नेपालमा त बल्ल एउटा केस सुने होइन, तपाईँको बाहिरतिर त जुन अस्ट्रेलिया छ, तपाईँको अमेरिका छ, इन्डिया छ, धेरै केसहरू आउँछ कि त्यस्तो केस चाहिँ नहोस्। हामी मेन भनेको चाहिँ आफ्नो प्रोफेसनल लाइफ पनि चलाउँदै गरौँ होइन, यतापट्टि इन्भेस्टमेन्ट पनि चलाउँ कि त्यसले गर्दा चाहिँ फ्युचरमा हो कि हामीलाई फाइनेन्सियल फ्रिडम चाहिने। अहिले एक वर्ष लगानी गऱ्यो, दोस्रो वर्षदेखि नै financial freedom it's not possible कि मै अब 6 इयर्सपछि बल्ल अलिअलि फाइनेन्सियली फ्रिडमतर्फ लाग्दैछु होइन। अनि त्यही भएर यो भिडियो चाहिँ एकदम म्याटर गर्छ जो चाहिँ फर्स्ट अब बिगिनर हुनुहुन्छ स्टक मार्केटमा होइन, अब जसले चाहिँ अलिकति धेरै वर्ष लगानी गरिसक्नुभयो उहाँहरूले त बुझिहाल्नुहुन्छ। त्यही भएर स्टक मार्केटको जुन बिगिनर हुनुहुन्छ उहाँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला होइन। अरू भिडियो हेर्नु भएको छैन भने ठिकै छ, तर यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, तपाईँलाई समाउ युजफुल हुन्छ है, एकदम युजफुल हुन्छ। अब यो हाम्रो मेन कन्टेन्टतर्फ लाग्नुभन्दा अगाडि चाहिँ हाम्रो जुन कमेन्ट सेक्सनमा कमेन्टहरू आएका छन् ती कमेन्टहरू के के हुन् म त्यसको रेस्पोन्स दिन ट्राई गर्नेछु। Let's move to the comment session.
यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको सोअध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य सेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। सेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले सेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला।
कमेन्ट सेक्सनमा चाहिँ पहिलो कमेन्ट छ होइन, टी बाबाको how invest in Indian stock market from Nepal लेख्नु भएको छ होइन। अनि त्यसको लागि चाहिँ तपाईँले इन्डियाको जुन ब्रोकरहरू छ नि उहाँहरूसँग कन्ट्याक्ट गर्नुभयो भने तपाईँलाई समाउ धेरै सजिलो हुन्छ होइन, किनभने ब्रोकरले हो धेरै म्यानेज गर्ने होइन, अनि उनीहरूले म्यानेज गरिदिन्छ है। त्यसै गरी अर्को छ डेड सर्ट भन्ने युट्युब च्यानलले लेख्नु भएको छ, उहाँले लेख्नु भएको छ इन्डेक्स नेप्से इन्डेक्स के हो, how it works, please make video on this topic brother लेख्नु भएको छ। अभियसली ब्रो म त्यस सम्बन्धी भिडियो बनाउँदैछु, तर सर्फेसियली तपाईँलाई बुझाउँदा चाहिँ नेप्से इन्डेक्स भनेको के हो भने नेप्से इन्डेक्स भनेको मार्केट कसरी ड्राइभ भइरहेछ, कसरी मुभ भइरहेछ होइन, कसरी चलिरहेछ भन्ने हो कि। नेप्से इन्डेक्स भनेको के हो भने यदि हामी जुन नेप्सेमा जुन कम्पनीहरू ट्रेडिङ भइरहेछ त्यो कम्पनीको प्राइस छ नि, प्राइस बढ्दै गयो भने इन्डेक्स पनि बढ्दै जाने, प्राइस घट्दै गयो भने इन्डेक्स पनि घट्दै जाने। त्यसको मतलब के हो भने हामीले चाहिँ यो प्राइसलाई चाहिँ प्राइसहरू टोटल क्यालकुलेसन गऱ्यो भने अब तपाईँको अब जुन एमाउन्ट अफ तपाईँको कम्पनी छ त्यसको टोटल प्राइस जुन मार्केट प्राइस छ त्यो क्यालकुलेट गर्यो अनि त्यसलाई देखायो भने त हामीलाई त्यो त लास्टै ह्युज छ नि त मार्केट क्यापिटलाइजेसन। त्यसलाई चाहिँ सानो नम्बरमा चाहिँ ल्याएर अनि नम्बर अफ सेयर्समा डिभाइड गरेर निकालेको इन्डेक्सलाई चाहिँ नेप्से इन्डेक्स भनेको हो होइन। त्यसको कम्प्लिट क्यालकुलेसन त्यस सम्बन्धी कम्प्लिट भिडियो चाहिँ म अपलोड गर्छु। होप यो सर्फेसियल नलेज चाहिँ तपाईँले पाउनुभयो होला होइन। त्यसै गरी अर्को दीपक बस्याल सरले लेख्नुहुन्छ, अरे वाह हाइलाइट भिडियो पनि आयो अरे होइन। अब sir highlight video so that अब नेक्स्ट कन्टेन्ट के आउँदैछ भन्ने कुरा जानकारी होस् भनेर मैले हाइलाइट भिडियो हालेको, फाइनली फुल भिडियो पनि अपलोड भएको छ।
Thank you for your response. अब लागौँ हामी भिडियोको मेन कन्टेन्टतर्फ। मैले कमेन्ट सम्बन्धी सबै एन्सरहरू दिएँ होइन। Let's hope comment सेक्सनको जुन कमेन्टहरू आएको छ त्यसको चित्त बुझ्दो एन्सर भयो होला। अब चाहिँ हामी भिडियोको मेन कन्टेन्टतर्फ लागौँ।
अब लागौँ हामी भिडियोको मेन कन्टेन्टतर्फ है त। मेन कन्टेन्टमा चाहिँ के छ भने सुरुमा 100 किता सेयर किनेको होइन, किनेको चाहिँ प्राइस कति छ भने 237 रुपियाँ छ कि। तपाईँको प्राइस यति क्यालकुलेसन गर्दा 100 किता सेयर 237 रुपियाँमा किन्दाखेरि प्राइस हुन गयो, जति हामीले लगानी गऱ्यौँ नि सुरुमा लगानी त्यो हुन गयो 23,700 रुपियाँ। यसमा मैले जुन हाम्रो ब्रोकर चार्ज काट्छ, सेभोन चार्ज काट्छ, त्यो चाहिँ जोडेको छैन, त्यो धेरै हुन जाँदैन होइन, त्यही भएर मैले त्यो जोडिनँ, त्यो नजोडिकन हिसाब गरेको छु यसमा चाहिँ होइन। त्यति गर्दाखेरि हाम्रो सुरुमा इन्भेस्टमेन्ट चाहिँ 23,700 रुपियाँ भयो होइन। अब यो चाहिँ 2068 साल जेठ 19 गते किनेको होइन। अनि तपाईँको त्यतिखेर किन्दाखेरि चाहिँ त्यो वर्ष जुन वर्ष किन्यो नि त्यो बेला चाहिँ यो 68 भनेपछि 67 68मा हामीलाई बोनस कति दिएको थियो भने डिभिडेन्ड कति दिएको थियो, क्यास डिभिडेन्ड 25% दिएको थियो, बोनस सेयर 0 दिएको थियो होइन। त्यस्तो गर्दाखेरि टोटल डिभिडेन्ड भयो तपाईँको 25%, त्यसमा ट्याक्स काट्यो 1.25%। अनि त्यति गर्दाखेरि के भयो भने हामीलाई टोटल ट्याक्स चाहिँ हामीले कति तिर्नु पर्यो, 125 रुपियाँ। तपाईँको एक किताबमा 1 रुपियाँ 25 पैसा ट्याक्स तिर्नु पर्दाखेरि 100 किताबमा चाहिँ 100 किता, यो जुन 100 किता छ यसमा टोटल ट्याक्स चाहिँ कति हुन आयो, 125 रुपियाँ हामीले ट्याक्स तिर्नु पर्यो होइन। ट्याक्स तिर्नु परेपछि यता नम्बर अफ सेयर्स चाहिँ हामीलाई बोनस सेयर 0 दियो, त्यो वर्ष बोनस सेयरै दिएन। बोनस सेयर नदिएपछि त्यो वर्ष हामीले नम्बर अफ गेन सेयर भनेको बोनस सेयर कति दियो भने त्यो हामीलाई 0 दियो है त, त्यो भएन। अनि त्यसै गरी क्यास डिभिडेन्ड चाहिँ कति दियो भने 2375 दियो। 2375 कसरी आयो भन्नुहुन्छ भने यो जुन क्यास डिभिडेन्ड दिएको छ नि त्यसलाई 25लाई इन्टु 100 गर्यो होइन, त्यो भने 2500 भयो। यो जुन 25 छ 25लाई इन्टु 100 गर्यो, त्यसले गर्दा 2500 भयो। 2500मा चाहिँ तपाईँले यो ट्याक्स तिर्नुभयो 125 रुपियाँ, त्यति घटाएपछि हुन आउँछ 2375 रुपियाँ है त। यो भयो हाम्रो चाहिँ पहिलो वर्षको लगानी है। पहिलो वर्ष जुन 68 सालमा थियो नि, 68 सालको पहिलो वर्षको लगानी अनि हामीलाई चाहिँ रिटर्न कति आयो, टोटल हाम्रो सेयर चाहिँ 100 किता नै भयो, त्यसमा हामीले 2375 रुपियाँ चाहिँ क्यासको रूपमा पायौँ होइन। त्यही क्यासको रूपमा पाउँदै गर्दा हामीले सरकारलाई ट्याक्स पनि 125 रुपियाँ तिर्यौँ, हामीले सरकार सम्बन्धी केही सरकारलाई दिनुपर्ने उत्तरदायित्व पनि तिर्यौँ, हामीले थोरै पैसा पनि कमायौँ होइन त। अब त्यसै गरी अर्को वर्षमा चाहिँ 100 किता सेयर भयो। हाम्रो अघिल्लो वर्ष त जुन यहाँ अघिल्लो वर्ष छ त्यसमा त 100 कितै थियो। त्यसपछिको अर्को वर्षमा चाहिँ जुन चाहिँ तपाईँको 68 69मा चाहिँ कति दियो भने बोनस सेयर 25% दियो, यता क्यास डिभिडेन्ड चाहिँ 17% दियो होइन। यसलाई यो बोनस सेयर र तपाईँको क्यास डिभिडेन्ड दुईटा जोड्दाखेरि चाहिँ 42.1% हुन आयो। यति हुँदाखेरि यसमा ट्याक्स चाहिँ हामीले कति तिर्नु पर्यो भने, किनभने हामीले ट्याक्स तिर्ने त टोटल डिभिडेन्डमा हो, टोटल डिभिडेन्डमा ट्याक्स तिर्दाखेरि 2.105 चाहिँ हामीले ट्याक्स तिर्नु पर्यो। यो चाहिँ रुपियाँमा हो होइन, 2 रुपियाँ 10 105 पैसा तिर्नु पर्यो, सरी 2 रुपियाँ 10 पैसा, अब त्यसपछि के भन्छ है मलाई एक्ज्याक्टली थाहा भएन, अनि त्यो तिर्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ यतापट्टि तपाईँको जुन अब हामीले पाउनुपर्ने क्यास चाहिँ कति हो, 17.1 इन्टु 100, त्यो भनेको 1710 रुपियाँ पाउनुपर्ने हो नि त क्यास होइन। तर त्यसमा चाहिँ हामीले 210 रुपियाँ हामीले यो ट्याक्स तिरिसकेपछि हामीले पायौँ कति भने 1499.5 रुपियाँ चाहिँ हामीले क्यासमा डिभिडेन्ड पायौँ होइन। बोनस सेयर चाहिँ हामीलाई 25% दिएको भएर 100को 25% भने 2500 हुन्छ, त्यही भएर हामीले नम्बर अफ सेयर्स चाहिँ हामीले 25 गेन गऱ्यौँ होइन। त्यसै गरी टोटल गेन सेयर र पुरानो जोड्दाखेरि चाहिँ हाम्रो नम्बर अफ सेयर्स 125 भएको देखिन्छ होइन। त्यसपछि अर्को वर्ष जुन चाहिँ यो 69 70मा होइन, 69 70मा चाहिँ कति दियो, 33.23% बोनस दियो, यतापट्टि क्यास दियो तपाईँलाई 15% होइन। त्यो गर्दा टोटल 48.23 आयो। 48.23 आउँदाखेरि तपाईँको हामीले ट्याक्स तिर्यो 2.4115% होइन, त्यो भनेको 301 पोइन्ट तपाईँको 4375 भयो होइन। त्यसै गरी त्यो हामीले सेयर चाहिँ अब कति गेन गऱ्यौँ त, यो चाहिँ 41 किता, अब यो चाहिँ डेसिमलको पछाडि नजाउँ होइन, 41 किता हामीलाई बोनस सेयर पायो। बोनस सेयर चाहिँ कसरी क्यालकुलेट भयो भने यो 125को चाहिँ तपाईँको 33.23% छ नि, त्यो चाहिँ 41% हुन आउँछ होइन। त्यही भएर हामीले 41 हुन आउँछ, त्यति सेयर हामीले पायौँ। त्यति सेयर पाइसकेपछि हामीले चाहिँ यो क्यास डिभिडेन्ड चाहिँ कति पायौँ भने यो जुन हामीले टोटल पाउनुपर्ने हो, यो क्यास डिभिडेन्ड कति छ, यो 15 इन्टु 125 जति हुन आउँछ। त्यसमा चाहिँ यो हामीले 301 रुपियाँ घटाएपछि हामीले क्यास डिभिडेन्ड पनि पायौँ होइन। क्यास डिभिडेन्ड पाएपछि हाम्रो यो वर्ष राइट सेयर दिएको छैन। राइट सेयर नदिँदाखेरि बोनस सेयर, हामीले बोनस सेयर कति पाएको थियौँ यहाँ हेरौँ, 41 किता बोनस सेयर पाएको थियौँ। योभन्दा अघिल्लो वर्ष हामीसँग 125 किता भइसकेको थियो होइन। त्यसले गर्दाखेरि टोटल नम्बर अफ सेयर्स चाहिँ 166 भयो। त्यही प्रोसेस, सेम प्रोसेस हो होइन। यसरी तपाईँको यो चाहिँ टोटल दिएको जुन यो बोनस दिएको छ नि, यो चाहिँ त्यो 9 वर्षको अन्तरालमा दिएको बोनस सेयरहरू, क्यास डिभिडेन्डहरू हो होइन। यो टोटल क्यालकुलेसन गर्दाखेरि प्रोसेस त तपाईँले बुझिहाल्नुभयो। प्रोसेस बुझ्दाखेरि बिचमा एउटा अलिकति कन्फ्युजन चाहिँ यो भयो होला। सपोज राइट सेयर होइन, राइट सेयर चाहिँ के हो भने यो जुन हामीले 166 किता भएको छ यो वर्ष होइन, यो वर्षमा चाहिँ 50% राइट सेयर दिने भनेर निर्धारण भयो कि। अनि त्यही अनुसार चाहिँ राइट सेयरको मैले यहाँ जोडेको छु। राइट सेयरको यहाँ देख्न सक्नुहुन्छ, राइट सेयरको चाहिँ तपाईँको यहाँ 83 किता 100को रेटले चाहिँ होइन 8300 रुपियाँ हामीले राइट सेयरको लागि इन्भेस्ट गरेका छौँ। पहिला हामीले इनिसियल्ली सेकेन्डरी मार्केटबाट 23,700 रुपियाँको किन्यौँ। त्यसै गरी यतापट्टि चाहिँ 8,300 रुपियाँ चाहिँ उसमा राइट सेयरमा लगानी गर्दा हाम्रो टोटल भयो 32,000 रुपियाँ चाहिँ हाम्रो टोटल लगानी भयो होइन। अनि यो सबै जोड्दै जाँदाखेरि टोटल हामीसँग लास्टमा चाहिँ बोनस सेयर, राइट सेयर सबै जोड्दाखेरि चाहिँ हाम्रो सेयर नम्बर अफ सेयर्स हुन गयो तपाईँको 1085 किता होइन। यो नम्बर तपाईँको डेसिमलको पछाडि नजाऊँ, 1085 किता टोटल भयो होइन। टोटल 1085 किता भयो भने अहिले चाहिँ हाम्रो जुन मार्केटमा रेट छ नि, तपाईँको आजकै प्राइस हेर्नुभयो भने म तपाईँलाई यहीँ देखाइदिन्छु होइन। सरी, यसमा जाउँ, यो चाहिँ सरी यहीँ रहेछ होइन। तपाईँको हेर्नु सक्नुहुन्छ छिमेक लघुवित्तको प्राइस चाहिँ 900 रुपियाँ छ होइन। 900 रुपियाँ प्राइस हुँदाखेरि चाहिँ के भयो, 900लाई हामीले यो प्राइस 900 रुपियाँ, सरी यहाँ अलिकति उ भएछ है, यसलाई चाहिँ कन्ट्रोल एक्स गरौँ होइन, यतापट्टि कन्ट्रोल, सरी यो अलिकति मिस्टेक भएर रहेछ, म let me correct it है। यो चाहिँ के भयो भने खास गरी यहाँ चाहिँ तपाईँको टोटल प्राइस चाहिँ कति भयो भने तपाईँको यहाँ चाहिँ यो क्वान्टिटी राख्नु पर्यो होइन। त्यसै गरी अनि यहाँ चाहिँ प्राइस राख्नु पर्यो, त्यो अपोजिट भएको रहेछ, मैले त्यही भएर करेक्ट गरेँ होइन। अनि त्यति गर्दाखेरि चाहिँ हाम्रो टोटल प्राइस चाहिँ कति हुन गयो भने 9,77,298 भयो। यो भने चाहिँ हामीले सेयरबाट जति सेयर अहिले बेच्यो भने चाहिँ कतिमा बिक्छ भने यतिमा 9,77,000मा बिक्छ होइन। त्यसै गरी हामीले टोटल क्यास डिभिडेन्ड चाहिँ मैले यो जुन क्यास डिभिडेन्ड छ नि यो पुरै जोडेर यता निकालेको छु। क्यास डिभिडेन्ड चाहिँ हामीले 55,274 रुपियाँ पाएको छौँ होइन। अब यसमा यो त वर्षैपछि मात्र जोडेँ, तर यसमा अब यो हामीले ब्याङ्कमा राख्दै गरेको भए यो अझै पनि धेरै नै हुन्थ्यो होइन। त्यही पनि अब यसमा चाहिँ हामीले क्यास डिभिडेन्ड कति पायौँ त्यति मात्रै हिसाब गरौँ। यो भयो 55,274 रुपियाँ होइन। अनि यो तपाईँको सेयरको प्राइस र अनि यो क्यास डिभिडेन्ड जोड्दा चाहिँ टोटल हुन आयो 10,32,572 रुपियाँ। यसमा हामीले 32,000 त लगानी गरेका थियौँ। लगानी गर्दाखेरि लगानी घटाउँदाखेरि कति फाइदा भयो भने 10,00,572 रुपियाँ फाइदा भयो होइन। अब यसमा सर्टेन पर्सेन्ट हामीले ब्रोकरेज चार्ज, सेभन चार्ज तिरेर हामीले बेच्यौँ भने एराउन्ड 10 लाख रुपिस नै प्रफिट भएको देखिन्छ होइन। 9 वर्षको अन्तरालमा तपाईँको 32,000 रुपियाँ लगानी गरेर 10 लाख रुपियाँ कमाउनु, अनि त्यो त एकदम राम्रो कुरो भयो होइन। त्यसै गरी यसमा अर्को बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसमा तपाईँले ट्रेडिङ गर्नुभएको छैन। ट्रेडिङ गर्नुभएको छैन भनेपछि अभियसली तपाईँलाई प्रेसर भएको छैन। सपोज यही तपाईँको 9 वर्षको यो 9 वर्षको जुन अन्तराल छ, 9 वर्षको अन्तरालमा के भयो, मार्केट एकदम माथि पनि पुग्यो, एकदम तल पनि पुग्यो होइन। अब इक्जाम्पलै लिगौँ, त्यो 1881 हुने जुन बेला नेप्से इन्डेक्स 1181मा पुगेको थियो त्यतिखेर तपाईँको छिमेक लघुवित्तको प्राइस 2000 भन्दा माथि थियो नि त होइन। त्यस्तो अवस्थामा पनि अनि त्यही भएर घटेर तपाईँको 900सम्म आउँदा पनि still we are in profit के। त्यही भएर लङ टर्म इन्भेस्टमेन्ट चाहिँ म्याटर गर्छ भनेर मैले यो भिडियो हालेको हुँ होइन।
आशा छ यो भिडियोबाट तपाईँले केही सिक्नुभयो। यो भिडियोबाट सिकाउनु खोजेको मेन कुरा चाहिँ के हो भने कम्पनी एकदम राम्रो छान्ने होइन, राम्रो छानेपछि लङ टर्ममा चाहिँ स्योर प्रफिट हुन्छ कि। एउटा तपाईँको कोटै एउटा भनाइ छ नि, choose right hold it tight भन्छ नि होइन, एकदम राइट सेयर किन्ने अनि त्यसलाई चाहिँ टाइटली होल्ड गऱ्यो भने फ्युचरमा चाहिँ ग्रोथ हुन्छ होइन, फ्युचरमा धेरै राम्रो अर्निङ हुन्छ। अनि फेरि यो भन्दै गर्दा तपाईँलेहरूले चाहिँ सोच्न सक्नुहुन्छ कि तपाईँले एउटा कम्पनीको मात्र दिएर त्यो प्रुभ हुन्छ र अलि अरू कम्पनीहरू पनि हुनु पऱ्यो नि भनेर सोच्नुभयो होला। म अरू सेक्टरको कम्पनीहरू पनि तपाईँलाई एनालाइसिस प्रस्तुत गरिदिन्छु होइन, त्यो नहुने हुँदैन, अरू सेक्टरको पनि भएको छ। मैले चाहिँ फर्स्टमा चाहिँ यो मैले इन्भेस्ट गरिरहेको अलिकति बुझिरहेको कम्पनी भएर सुरुमा यसको बनाएँ होइन। होप यो भिडियोबाट तपाईँहरूलाई धेरै नलेज भयो होला अनि आशा छ तपाईँहरूलाई यो भिडियो युजफुल पनि भयो होला। यसले तपाईँलाई लङ टर्म इन्भेस्टमेन्ट गर्नलाई धेरै सहयोग हुन्छ। अब म नयाँ भिडियो नआइन्जेलसम्म बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।